बाल अधिकार महासन्धि 1989लाई नेपालले 1990 सेप्टेम्बर 14का दिन अनुमोदन गरेको दिनलाई सम्झेर हरेक वर्ष नेपालमा भाद्र 29मा बाल दिवस मनाउँदै आइरहेका छौँ। बालबालिका ऐन 2075का अनुसार 18 वर्ष मुनिका मानव बालबालिका हुन्। ती कलिला, अपरिपक्व, स्व अवैध, निर्दोष बालबालिका वयस्कप्रति परनिर्भर हुन्छन्। बालबालिका भनेका देश र नगरका बहुमूल्य सम्पत्ति हुन्। आजका बालबालिका भविष्यका नीति निर्माता हुन्। बालबालिकाको शारीरिक तथा मनोवैज्ञानिक अवस्था वयस्कको भन्दा फरक हुन्छ। ती बालबालिकालाई उचित शिक्षा, लालन पालन र अवसर दिई आज जति नै योग्य बनाउन सक्यौँ, तिनै गएर तिनीलाई भविष्यमा राष्ट्रले विकसित मानव स्रोतको रूपमा प्राप्त गर्ने हो। आदरणीय सभाध्यक्ष महोदय, सुनिश्चित बाल अधिकार भनेको संविधान, ऐन, कानुन, नियममा भएका बाल अधिकारको प्राप्तिको ग्यारेन्टी हुनु। अझै भन्नुपर्दा ऐन, कानुन, नियममा लिपिबद्ध भएका हक अधिकारको केवल कागजको खोस्टामा सीमित नभई व्यवहारमा लागू गर्नु हो। त्यस्तै समृद्ध नगर भन्नाले उन्नति, प्रगति तथा विकासले फड्को मारेको नगर हो। समृद्ध नगरका विभिन्न आधार रहेका छन्, जसको प्रमुख आधार भनेको सुनिश्चित बाल अधिकार हो। आदरणीय दर्शक महानुभावहरू, त्यस्तो वास्तविकमा बालबालिका भनेका देश विकासका बहुमूल्य देश विकासका अभिन्न अङ्ग हुन्। त्यसैले बालबालिकामा बाल्य अवस्थामै असल संस्कार सिकाउँदै उचित पालन पोषणमा अभिभावकलाई प्रोत्साहन गर्नु स्थानीय सरकारको दायित्व हो। हाम्रो संविधानले बालबालिकाको हकलाई संविधानको धारा 39मा आधारभूत हकको रूपमा स्थापित गरिएको छ। त्यहाँ भनिएको छ, एउटा बालबालिका शान्तिपूर्वक जन्मिन पाउनुपर्छ, शिक्षित हुन पाउनुपर्छ, शोषित हुनबाट बच्न पाउनुपर्छ, आमा बुबा जतिकै माया ममता पाउनुपर्छ। आदरणीय महानुभावहरू, बालबालिकाको अधिकार परिपूर्ति गर्ने दायित्व अभिभावक र वयस्क नागरिकको हो भने सोको कार्यान्वयनका लागि आवश्यक कानुन बनाउने, कानुन कार्यान्वयनका लागि आवश्यक संयन्त्रहरू निर्माण गर्ने दायित्व राज्यको हो। बालबालिकाका हितका लागि थुप्रै कानुन, नीति नियम, योजना, परियोजना, सेमिनार, गोष्ठी, छलफल, बाल अधिकार सम्बन्धी बहस, अभिमुखीकरण र तालिम सञ्चालन भए तापनि बालबालिकाको वास्तविक अवस्था अझै पनि सुधार हुन सकेको छैन। नेपालको बालबालिकाको तथ्याङ्क हेर्ने हो भने 2078को जनगणना अनुसार 41% जनसङ्ख्या 18 वर्ष मुनिको रहेको छ, जसमा 60% बालबालिका शिक्षित छन्। तर ती 40% बालबालिकाले आँखै चिम्लेर बिर्सिन मिलेन नि। अझै पनि 26% बालबालिका कुपोषणबाट शिकार भएका छन्, तिनीहरूलाई पनि बिर्सिन मिलेन नि। आइएलओको तथ्याङ्क अनुसार हरेक वर्ष 1 लाख, नेपालका 1 लाख बालबालिकाहरू सडक बजारमा बिक्री रहेछन्। यसरी हरेक वर्ष 1 लाख बालबालिका बिक्री वितरण हुने हो भने भविष्यको कर्णधार र समृद्ध नगरको आधार कसरी रोज्ने त? म पो विकसित ठाउँमा बसेर बाल अधिकारबारे देख्न पाएँ, भोग्न पाएँ र त्यसबारे पढ्न पाएँ, तर ती अविकसित ठाउँमा रहेका बालबालिकालाई कसरी छरिदिने बाल अधिकारको उज्यालो? भविष्यका कर्णधार र वर्तमानका साझेदारका रूपमा बालबालिकाले लिइन्छ। तिनीहरूको उमेरको सँगै नगर र राष्ट्रको भविष्य अगाडि बढिरहेको हुन्छ। यदि अहिले वर्तमानमा बालबालिकाको अधिकार सुनिश्चित गर्न सकियो भने भविष्यमा समृद्ध नगरको स्थापना अवश्य पनि हुनेछ। अझै पनि यी अनाथ हुरा सडक बालबालिकाले उचित संरक्षण पाएका छैनन्। यी अनाथ हुरा सडक बालबालिका, बालविवाहका शिकार भएका बालबालिकाबाट भविष्यमा समृद्ध नगरको परिकल्पना गर्न सकिँदैन महोदय। हाम्रो नगरले बालबालिकामा अत्यन्तै न्यून लगानी गर्नाले अझै पनि नगरमा बालविवाह, बाल श्रम, बाल विभेद, बाल दुर्व्यवहार जस्ता अपराधहरूको अन्त्य हुन सकेको छैन। बालबालिकामा उचित लगानी गरी उनीहरूको भविष्य सफल बना।
Look who we are. We are the dreamers. We make it happen. Guess we believe it. Look who we are.